अलि मजाले के, सबै सन्चै हुनुहुन्छ? मैले त बुढा बाबालाई भनेको त्यति बस्या हाम्रो दिदीले ए अरे के हो दिदी, कहिलेबाट हो? एनिवे, सबैजनाले एकचोटि हात माथि गरेर आउनुहोला। पछाडिबाट पनि सोल्टिनी के हो तपाईँ अलि ठुलो हात छ नि क्या है। ल एकचोटि आजको लागि सबैजनाले तर ताली बजाइदिनुहोस्। यो पछाडिबाट कसैले बजाउनु भएन क्या, यो दुःखको कुरो। ल पछाडिबाट मात्रै, पछाडिबाट मात्रै तर ताली एकचोटि ल, ल सबैजनाले एकचोटि ल। ओके, तपाईँहरूको ताली यति महत्त्वपूर्ण छ यो महोत्सवलाई। तपाईँहरूकै कारणले आज 11औँ दिनसम्म हामी यो स्टेजमा चढिरहेका छौँ। सबै तपाईँको दोय हो। तुलसीपुर च्याम्बर्स कमर्स त नाम मात्रै हो, यो ब्रान्ड बनाउने जिम्मा तपाईँहरूको हातमा छ। यो चेम्बरलाई माथि उठाउने तपाईँको हातमा छ। च्याम्बरले सबैलाई मौका दिएको छ, बुढादेखि वृद्धसम्म। मलाई भर्खरै नाम आउट टिपाउनु भएको थियो। त्यसै गरी म केही समय हाम्रो आदरणीय दाई, मेरो मार्गदर्शक दीपक कुमार, दीपक कुमारलाई एकचोटि जोरदार ताली दीपक कुमारलाई दिन चाहन्छु। ल दाई, जय होस् हजुरको।
Thank you Shantaram भाइ। सम्राट सिमेन्ट कम्पनी गजराज सिमेन्ट मुख्य प्रायोजक रहेको तुलसीपुर महोत्सव 2078 को आज हामी 11औँ दिनमा छौँ। आज पनि हामीसँग चर्चित कलाकारहरूको प्रस्तुति रहनेछ। डान्स कम्पिटिसनका सम्पूर्ण भाइ बहिनीहरू, प्रतियोगी भाइ बहिनीहरूलाई अगाडि स्टेजमा बोलाउन चाहन्छु। आज पनि बागिना कलापुञ्ज नेपाल र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान सल्यानको बिचमा दोहोरी फाइनल रहेको छ र सम्पूर्ण आयोजक, सम्पूर्ण उपसमितिका संयोजकज्यूहरूलाई यहाँबाट विशेष सम्झन चाहन्छु। तुलसीपुर र दाङबाट प्रकाशन हुने सम्पूर्ण पत्र पत्रिका, रेडियो, अनलाइन तथा सम्पूर्ण मिडियाहरूलाई विशेष सम्झन चाहन्छु। तुलसीपुर चेम्बर अफ कमर्स तुलसीपुरले आयोजना गरेको यो महोत्सवको आज हामी 11औँ दिनमा छौँ। आज पनि राजु परियार, कमला घिमिरे लगायत भागीरथ चलाउने लगायतको बिजोड प्रस्तुति रहनेछ र मेरो आवाज सुनिराख्नु भएको छ 1 नम्बर गेटमा भने त्यहाँबाट रु 50 को टिकट काटेर छिटोभन्दा छिटो स्टेज नजिक आइदिनु होला। तपाईँले काटेको रु 50 को टिकट तुलसीपुर चेम्बर अफ कमर्सको भवन निर्माणको लागि विशेष सहयोग हुनेछ र the brave Gorkha जसले चाहिँ 11औँ दिनसम्म एकदमै आत्मीय तरिकाले स्वयंसेवकको भूमिका निभाइराखेको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो अगाडिको स्टेजदेखि अगाडि वृद्ध आमा बुवाहरू बस्नु भएको छ, यहाँ मिडियाकर्मी पत्रकार साथीहरूको पनि स्थान रहेको जानकारी गराउन चाहन्छु। र सम्पूर्ण डान्स प्रतियोगी साथीहरू, अबको 10 मिनटमा हामी सुरु गर्न गइराखेका छौँ डान्स प्रतियोगिता र त्यसपछि राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान सल्यान र बागिना कलापुञ्ज नेपालको बिचमा चाहिँ दोहोरी घम्साघम्सी रहनेछ। मुख्य प्रायोजक सम्राट सिमेन्ट र गजराज सिमेन्ट रहेको यो स्वरोजगार आत्मनिर्भरता हाम्रो आधार, सहरदेखि गाउँसम्म व्यापार विस्तार मूल नारा रहेको तुलसीपुर महोत्सवको विशेष प्रायोजकमा Sonapur Mineral and Oil Limited Sona Cement रहेको छ भने प्रायोजकमा Himalayan Bank Limited, Nepal Top सब ठिकठाक, जय श्री हनुमान म्यानुफ्याक्चरिङ प्राली तुलसीपुर 16 मजगाउँ, यसै गरी Yaas Tiger Shoe and Supplies, Axis Shoe, the Old at Your Feet, Prabhu Insurance Protecting Your Future, Shivshikhar बहुउद्देश्य सहकारी संस्था ग्रान्ड मार्ट, उपकार ब्रान्ड प्रायोजक रहेको छ। र तुलसीपुर महोत्सव 2078 को आजको अब हामी स्थानीय कलाकारहरू, स्थानीय स्तरका सम्पूर्ण कलाकारहरूलाई हामीले यहाँ स्टेज दिइराखेका छौँ। तपाईँहरू पनि नाच्न अथवा गाउन चाहनुहुन्छ, आफ्नो प्रतिभा प्रस्फुटन गर्न चाहनुहुन्छ, यहाँ देखाउन चाहनुहुन्छ भने यहाँ आएर आफ्नो नाम टिपाउन सक्नुहुनेछ। र सम्पूर्ण दर्शकहरूलाई अर्को पनि मिठो जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई यो स्टेजदेखि अगाडि देखिराख्नु भएको छ, त्यहाँ पिङ छ, डुङ्गा छ, त्यहाँ गएर बाल उद्यानमा खेल्न रमाउन सक्नुहुनेछ। स्टलमा विभिन्न घरायसी सामानहरू छ। 77 नम्बर स्टलमा त्यहाँ चाहिँ सरफ साबुनहरू पाइन्छ, त्यहाँ गएर लिन सक्नुहुनेछ।
83 नम्बर स्टलमा अल्लोका विभिन्न सामग्रीहरू पाइन्छ, त्यहाँ लिन सक्नुहुनेछ। अन्य स्टलहरूमा घरायसी सामग्रीहरू छ, त्यहाँबाट लिन सक्नुहुनेछ। भोक लागेमा दक्षिणतिर, यो स्टेजदेखि दक्षिणतिर देखिराख्नु भएको छ, त्यहाँ होटलहरू छ, त्यहाँ गएर मिठो मिठो परिकारहरू खान सक्नुहुनेछ। र तपाईँहरूलाई अर्को पनि मिठो सूचना, तुलसीपुर महोत्सव च्याम्बरले आयोजना गरेको तुलसीपुर महोत्सव 2078 मा पहिलोचोटि फुड फेस्टिभल, जो चाहिँ विभिन्न जात जातिको परिकारहरू खान सक्नुहुनेछ, चाख्न सक्नुहुनेछ। 15 नम्बर स्टलमा मसरुमको सम्बन्धी मसरुमका विभिन्न परिकारहरू चाख्न सक्नुहुनेछ भने 17 नम्बर स्टलमा नेवारी खाजा, यसै गरी 18 नम्बर स्टलमा बुलबुले खाजाघर थारूहरूको परिकार खान सक्नुहुनेछ र यसै गरी मगर परिकार पनि चाख्न सक्नुहुनेछ। र सम्पूर्ण दर्शकहरूलाई यो जानकारी गराउँदै र प्रतियोगी भाइ बहिनीहरूलाई अबको 5 मिनटमा मेरो आवाज 2 नम्बर गेट, 1 नम्बर गेट, जहाँ जहाँ कलाकार प्रतियोगी भाइ बहिनीहरू हुनुहुन्छ अगाडि स्टेजमा 5 मिनटमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 5 मिनटमा हामी के राख्छौँ चन्द्रजी? टोकनको लागि प्रतियोगी भाइ बहिनीहरूलाई अगाडि बोलाउन चाहन्छु। आइसक्नु भएको छ? आउनु भएको छैन। 5 मिनटमा स्टेज नजिक आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी एकजना 64 वर्षका बुवा हरिप्रसाद पाण्डेले एउटा गीत गाउने भन्नुभएको छ। अगाडि म बोलाउन चाहन्छु बुवालाई। एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिनु होला सबैजनाले। तन बुढो भए पनि मन चाहिँ बुढो हुन्न। त्यसैले उहाँको प्रतिभा, उहाँको गीत सुनौँ, कस्तो लाग्छ तपाईँहरूलाई। र मेरो आवाज फेरि पनि 1 नम्बर गेटमा सुनिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हाम्रो कार्यक्रम सुरु भइसकेको छ, रमाइलो गर्नुपर्छ। आज पनि कमला घिमिरे राजु परियारसँग तुलसीपुर महोत्सव 2078 मा रमाइलो दिनैभरि हुनेछ। बेलुका 5:30 बजीसम्म रमाइलो गर्नेछौँ। तपाईँहरू तम तयार भएर टिकट काटेर, रु 50 को टिकट काटेर छिटोभन्दा छिटो स्टेजमा आइदिनुको लागि अनुरोध गर्दै अबको पालोमा म यो स्थान हरिप्रसाद पाण्डे बुवालाई दिन चाहन्छु। बुवाले सायद यो वाद्य म्युजिसियनको यो यता पावर प्लस बुटवलमा रहेको पावर प्लस, जसले चाहिँ यो साउन्ड सिस्टम एकदमै राम्रो साउन्ड सिस्टम छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अबको पालोमा यो माइक्रोफोन हरिप्रसाद पाण्डेको लागि।
तपाईँहरू निरन्तर आउनुभयो, हामीलाई साथ दिनुभयो। आज राजु परियारलाई हेर्न को को आउनुभएको? ओके, सबैजनालाई फेरि पनि नमस्कार। सबैलाई नमस्कार। आराम हुनुहुन्छ? आराम नभए त आउनुभयो नि थिएन होला। आराम भएर यहाँसम्म आउनुभएको छ। हामीले डान्स कम्पिटिसनको फाइनलको लागि गोला प्रथा तानेका थियौँ, जसमा 1 नम्बरमा पर्न सफल निर्मला ठाडा मगर, 2 नम्बरमा आकृति चिस्से, 3 नम्बरमा जमुना विक, 4 नम्बरमा तारा गिरी, 5 नम्बरमा आकृत रेग्मी, 6 नम्बरमा सरिना पुन बहिनी परेको छिन्। छवटै बहिनीलाई उज्जवल भविष्यको कामना दिँदै अब हामी ढिला नगरी डान्स कम्पिटिसन सुरु गराउन गइरहेका छौँ। सबैजना डान्स हेर्न आतुर हुनुहुन्छ? हुनुहुन्छ कि नै? हुनुहुन्छ भने एकचोटि छवटै बहिनीको लागि जोरदार ताली दिनुहोस् सबैजनाले। तपाईँहरूको तालीले बहिनीहरूलाई धेरै हौसला मिल्नेछ। त्यसै गरी म अब निर्णायकहरूलाई आसन ग्रहण गराउन गइरहेको छु। माला रेडी छ होला सायद। आज डान्स कम्पिटिसन फाइनल राउन्डको लागि निर्णायकको भूमिका गर्दै हुनुहुन्छ चिरञ्जीवी रिजाल। एकचोटि आसन ग्रहण गरिदिनु होला। चिरञ्जीवीको लागि एकचोटि जोरदार ताली सबैजनाले। मालार्पण गरिदिनु होला बहिनी, मालार्पण गरिदिनु होला उहाँहरूलाई। त्यसै गरी निर्णायक बसन्त राठौरजी कता हुनुहुन्छ? बसन्त राठौरजीलाई पनि एकचोटि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु, मालार्पण गरिदिनु होला। त्यसै गरी आसन ग्रहणको निमित्त मनिषा रोकाईजी, उहाँलाई पनि एकचोटि आसन ग्रहणको निमित्त हार्दिक गर्न चाहन्छु, मालार्पण गरिदिनु होला दिदी। त्यसै गरी हाम्रो अतिथि निर्णायक हुनुहुन्छ सुशील आचार्यज्यू, सुशील आचार्यज्यूलाई पनि मालार्पण गरिदिनु होला। र मैले निर्णायकको लागि आसन ग्रहण गरिसकेको छु। ढिला नगरी अब म डान्स कम्पिटिसन सुरु गर्छु। ओके, केही नियम रहेछ, त्यो नियम भनेर मात्र म सुरु गर्नेछु। र हामीलाई मुख्य प्रायोजकमा साथ दिने सम्राट सिमेन्ट कम्पनी प्राइभेट लिमिटेड लमैदाङ, त्यसै गरी गजराज सिमेन्ट, त्यसै गरी सहप्रायोजक साथ दिने हामीलाई सुनापुर मिनरल्स एन्ड आयल लिमिटेड तुलसीपुर दाङ, त्यसै गरी हामीलाई प्रायोजक गर्ने हिमालयन ब्याङ्क लिमिटेड, नेपाल टप सब ठिकठाक, जय श्री हनुमान म्यानुफ्याक्चरिङ प्राइभेट लिमिटेड तुलसीपुर मजगाउँ दाङ, त्यसै गरी S Tiger Shoes and Slipper, Access Shoes, the world at your feet, Prabhu Insurance, protecting your future, त्यसै गरी शिव शिखर बहुउद्देश्यीय सरकारी संस्था लिमिटेड, उपकार ब्रान्ड गार्डन मार्टलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तुलसीपुर महोत्सव आजको 11औँ दिनमा प्रवेश गरेको छ। तुलसीपुर च्याम्बर्स अफ कमर्सका अध्यक्ष आदरणीय व्यक्तित्व टोपबहादुर खतीज्यू, त्यसै गरी सुरक्षा समिति संयोजक आदरणीय विश्वराज भण्डारीज्यू, सांस्कृतिक संयोजक सन्तोष खड्का, सह संयोजक प्रेम विवश खती, त्यसै गरी दोहोरी संयोजक प्रेम प्रकाश मल्ल लगायत जति पनि समितिमा हुनुहुन्छ सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब म केही नियमहरू आदरणीय होस्ट गुरुले भन्दै हुनुहुन्छ, त्यो नियमअनुसार तपाईँहरूले नृत्य गर्नुपर्नेछ। के रहेछ त्यो नृत्य? म शर्ती पढिदिन्छु एकछिन। नियमहरू। नियमहरू छन् यहाँ। गीत 4-5 मिनटको हुनुपर्नेछ है। यो चाहिँ नियमहरू हो, जो निर्णायकहरूले बनाउनु भएको निर्णय हो, यो नियमहरू हो। त्यसै गरी ड्रेस फरक हुनुपर्नेछ पहिलेको भन्दा। जस्तै नियमहरूलाई पास गरिदिनुहोस् तालीले। ओके, म ढिला नगरी बोलाउन चाहन्छु। उनी आउँछिन् मञ्चमा, पिट्छिन् तहल्का, कहिले उनी लेक्चर छिन्, कहिले उनी बेगर। खै त ताली? उनी आउँछिन्।
हामीले यो स्टेज तुलसीपुर चेम्बरले आयोजना गरेको महोत्सवमा यो स्टेज दिइराखेका छौँ। यो स्टेजबाट भोलि तपाईँहरू राष्ट्रिय कलाकार बन्नुहोस्, यो प्लेटफर्मबाट हाम्रो शुभकामना छ। र अबको पालोमा म ढिला नगरेर आज पनि हजारौँ दर्शकहरूको अपार माया पाइराखेका छौँ। म ढिला नगरेर राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान सल्यान र बागेना कलापुञ्ज नेपालको बिचमा दोहोरी प्रतियोगिता राख्न गइराखेको छु र सो दोहोरी प्रतियोगिताको कार्यक्रमको सञ्चालन तुलसीपुर महोत्सव 2078 तुलसीपुर चेम्बर अफ कमर्सले आयोजना गरेको तुलसीपुर महोत्सव 2078 का सांस्कृतिक समितिका सदस्य प्रेम प्रकाश मल्लज्यूलाई अनुरोध गर्न चाहन्छु र सम्पूर्ण इलाका प्रहरी कार्यालय तुलसीपुर, सशस्त्र बेस क्याम्प तुलसीपुर र प्रदेश प्रहरी कार्यालय तुलसीपुरका सम्पूर्ण प्रहरी मित्रहरूलाई पनि विशेष यहाँबाट सम्मान र सम्झन चाहन्छु र धन्यवाद दिन चाहन्छु। र अबको पालोमा यो माइक्रोफोन प्रेम दाईलाई।
Hello, mic test, hello. सबैजनालाई यो कटुवाल प्रेम प्रकाश मल्लको नमस्कार छ। तपाईँहरू सबैजना खुसी हुनुहुन्छ। आज बदली गरेको छ, तर हामी यो माहौललाई तताउनुपर्छ। हामी दोहोरी गीत प्रतियोगिताको आज अन्तिम दिनमा छौँ। त्यसो हुँदा सबै सँगसँगै रम्नुपर्छ, सँगसँगै जम्नुपर्छ। हामीले बिचमा रातो डोरी लगाएका छौँ। त्यो रातो डोरी लगाउनुको अर्थ सबै मिसिने भने होइन। माथितिर महिला दिदीबहिनीहरू, आमाहरू, भाउजूहरू, सोल्टिनीहरू यता माथितिर बसिदिनु होला। तलतिर पुरुष महानुभावहरू, बुवाहरू, कान्छा बाबुहरू, बाजेहरू, दाइ भाइ सबैजना तलतिर बसिदिनु होला। आज तपाईँ हामी सँगसँगै रम्नुपर्छ, सँगसँगै जम्नुपर्छ। आज अत्यन्तै मनमोहक दोहोरी गीत प्रतियोगिता हुनेछ, जो फाइनल राउन्डको खेल हो यो। जो यो मेलामा तुलसीपुर महोत्सव, तुलसीपुर च्याम्बर अफ कमर्सले आयोजना गरेको यो महोत्सवमा 9वटा टिम आएको थियो। खेल्दै खेल्दै जाँदा आज यो फाइनल खेल फर्स्ट वा सेकेन्ड हुने गेम भएको हुँदा सबैले ध्यान दिएर सुन्नुहोला, मन लाग्छ भने नाच्नुहोला। कलाकार साथीहरू, दोहोरी गाउने कलाकार साथीहरू प्लिज स्टेजमा आइदिनु होला। सहयोगी कलाकार साथीहरू पनि तकम तयार भएर बसिदिनु होला। यो दोहोरी गीत गाउने भनेको ज्यादै गाह्रो विषय हो। एउटा लोकगीत गाउने मान्छेले महिनौ लगाएर गीत लेख्छ, 3 महिनासम्म गुनगुनाउँछ, अनि त्यसपछि उसले गीत रेकर्डिङ गर्छ। दोहोरी गीत गाउने भनेको 2 सेकेन्डभित्र सवालको जवाब फर्काउनुपर्छ र उसलाई प्रति क्वेसन गर्न सक्नुपर्छ। त्यसैले दोहोरी प्रतिस्पर्धा अत्यन्तै गाह्रो विषय हो। यो कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। अनि मैले एउटा अनुरोध तपाईँहरूलाई गर्नै पर्छ, प्लिज। तपाईँहरूलाई हामी अत्यन्त आदर गर्छौँ। तपाईँहरू भनेको हाम्रो भगवान, हामी तपाईँहरूको पुजारी। त्यसकारण तपाईँहरू आफै मिलेर बस्नुहुन्छ। तपाईँहरू ज्ञानी हुनुहुन्छ, थाहा छ मलाई। तपाईँ सबै छोरा मान्छे सर्लक्क तलतिर बसिदिनु होला, छोरी मान्छे माथितिर बसिदिनु होला। यसो गऱ्यो भने राम्रो होला, किनभने छोरा मान्छे छोरी मान्छे एकै ठाउँ भयो भने फेरि फ्युजन हुन्छ, गाह्रो हुन्छ, समस्या हुन्छ। सँगसँगै चिया खानुहोस्, मोमो खानुहोस्, मेला घुम्नुहोस्, पिङ खेल्नुहोस्, यहाँ बस्दा छुट्टा छुट्टै बस्नुहोस् अनि छुट्टा छुट्टै मजा लिनुहोस् भन्दै गीत भाका छ भने साथीहरू आइदिनु होला प्लिज, तलतिर तलतिर आइदिनु होला। 9वटा टिममा प्रतिस्पर्धा गर्दै गर्दा यहाँहरू ए पुल र बी पुलबाट अगाडि अगाडि बढ्दै आज फाइनल राउन्डमा यहाँहरू खेल्दै हुनुहुन्छ। यहाँहरू सबैजना उपस्थित भइसक्नु भएको छ। आफ्नो आफ्नो जोडी गराउनु होला प्लिज। फेरि यहाँ मात्रै हो, घर पछिको लागि होइन। आफ्नो आफ्नो जोडी गराउनु होला। कसको जोडीको हो? बिचमा दुईजना आउनुभयो, आफ्नो आफ्नो ठाउँमा बस्नु होला। अब भने तपाईँहरूको बिचमा रु 30,000, रु 20,000, रु 10,000 जित्ने कार्यक्रम रहेको छ यो। त्यसकारण यहाँले अत्यन्त मग्न मुग्ध भएर गीत गाउनुहुनेछ। भाका पनि हामीले दिनेछौँ, विषय प्रसङ्ग पनि हामीले दिनेछौँ। त्यो भित्र छिरेर यताउता नलागेर त्यो भित्र छिरेर यहाँहरू धारा प्रवाह बग्नुहुनेछ। त्यहाँले मिठो दोहोरी गाउनुहुनेछ। र म कति पनि ढिलो नगरिकन आज अतिथि कलाकार जो दोहोरीका बादशाह भनिन्छ राजु परियार आउँदै हुनुहुन्छ। सानो बहिनी कमला घिमिरे पनि आउँदै हुनुहुन्छ। तपाईँहरू आज कतै नजानुहोला, साँझसम्म सबै सँगसँगै रम्नुपर्छ, सँगसँगै जम्नुपर्छ। बाँचे कलाहरूको साल त मेला लाग्ला, मर्नेहरूका लागि यो वर्ष मात्रै अन्तिम हुनेछ। त्यसकारण कालको जेठो कान्छो को छ र? त्यसकारण तपाईँहरू कतै नजानुहोला, सँगसँगै रम्नुहोला, कसैले कसैलाई नाची मुट्नुहोला, सँगै मिलेर बस्नुहोला। छोरा मान्छे छोरी मान्छे अलग अलग बस्यो भने टाढैबाट हेऱ्यो भने आज माया गाढा हुन्छ। धन्यवाद भन्दै अब पनि तपाईँहरूको बिचमा म परिचय गराउन गइरहेको छु। आजको खेल राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान सल्यान भर्सेस बागिना कलापुञ्ज नेपालको बिच प्रतिस्पर्धा हुन गइरहेको छ। सबैले आफ्नो परिचय दिनु होला प्लिज।
नमस्कार, म धनसिंह केसी, बागिना कलापुञ्ज नेपाल।
त्यसै गरेर बहिनी हुनुहुन्छ।
सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम लक्ष्मी कार्की, बागिना कलापुञ्ज नेपाल।
अनि त्यसै गरेर सल्यानको झिल्के भाइ हुनुहुन्छ।
उपस्थित सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार। म मातृका प्रकाश डिसी, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला शाखा सल्यानबाट।
Thank you. त्यसै गरेर बहिनी हुनुहुन्छ।
नमस्ते, मेरो नाम कमला घरती मगर, म प्रतिष्ठान सल्यानबाट।
त्यसै गरेर सहयोगी कलाकार साथीहरू हुनुहुन्छ, तपाईँहरू अहिले काने खुसी नगर्नुहोस्। सबै चिजमा अनुशासन चाहिन्छ। अनुशासनमा 5 पोइन्टले पनि हार्ने जित्ने हुनसक्छ, त्यसो भएर तपाईँहरू ध्यान दिनुहोला। यो खेल हो, यो खेलमा सबैलाई यसको जानकारी हुन जरुरी छ। आफ्नो नाम बताइदिनु प्लिज।
नमस्ते, म निमबहादुर डाँगी सङ्गीत बागिना कलापुञ्ज नेपाल। म सहयोगी कलाकारको भूमिका निर्वाह गर्दैछु।
धन्यवाद। त्यसै गरेर बहिनी हुनुहुन्छ।
नमस्कार, मेरो नाम कुमाघरती सिर्जना, बागिना कलापुञ्जको सचिव। आज यहाँ सहयोगीको भूमिका निर्वाह गर्दैछु।
त्यसै गरेर अर्को भाइ हुनुहुन्छ।
नमस्कार, म दत्त बुढा मगर, सहयोगीको रूपमा आज यहाँ उपस्थित भएको छु।
तपाईँ रेस्लिङ पनि खेल्नुहुन्छ?
छैन।
ठिक छ, ह्यान्डसम हुनुहुन्छ, त्यही भनेको। अनि अर्को अन्तिम कलाकार हुनुहुन्छ।
नमस्ते, म कमला गुरुङ लमजुङबाट, अहिले भने सहयोगीको भूमिका।
Thank you. सबैजना कलाकारलाई आजको भिडन्त महाभिडन्तमा यहाँलाई अग्रिम शुभकामना छ। दुइटैले जित्नुहोस्, मेरो शुभकामना छ। भन्दै मैले पनि कटुवालको काम गर्नुपर्छ यो दोहोरी प्रतियोगिता भिडाउनका लागि, त्यसकारण मैले पनि परिचय दिन चाहन्छु। मेरो नाम प्रेम प्रकाश मल्ल, म अहिले कटुवालको काम गर्दैछु। हिजो दोहोरी खेल्दै खेल्दै गर्दा आज यो दोहोरी निर्णायकसम्म पुगेको छु भन्दै यहाँहरूको बिचमा हामी सबैजनाले तपाईँहरूको लागि शिर निहुर्याएर नमन गर्नेछौँ। तपाईँहरूले ताली बजाएर कलाकार ऊर्जा भरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भन्नुहोस्, पहिला कसले गाउने? प्रतिष्ठानको केटा गाउने? प्रतिष्ठानको केटा गाउने, यताको केटी गाउने? सल्लाह गर्नु भएको छ? नत्र टच हुन्छ है, फेरि विचार गर्नुहोस्। यो खेल हो, के हो भन्नुहोस्, छिटो गर्नुहोस्। हामीसँग समयको चाप र दबाब बराबर छ, त्यसकारण ल कसले गाउने भन्नुहोस्, भन्नुहोस् छिटो, नत्र टच हुन्छ। ठिक छ। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान सल्यानको भाइ यता बसिदिनु होला। न सरी, ठिक छ, ठिक छ, यता बस्नुहोस्। अनि दोहोरी गीत के अरे बागिना कलापुञ्जको बहिनी यता बसिदिनु होला। अनि सहयोगी साथीहरू अगाडि बसिदिनु होला, तपाईँ पछाडि बसिदिनु होला, हजुर पनि पछाडि बसिदिनु होला। सबैजनाले अब चाहिँ दोहोरी प्रतिस्पर्धा गर्नका लागि आज 12-12 टुक्रा यहाँले दोहोरी गाउनुहुनेछ। दुधको दुध पानीको पानी, यहाँले मिठो, यहाँको मन मस्तिष्कमा सरस्वतीले बास गरून्, मिठो गाउन सक्नुहोस्, हाम्रो अग्रिम शुभकामना छ। र दोहोरी प्रतियोगितामा आज यो फाइनल राउन्ड भएको हुँदा, हेलो, फाइनल राउन्ड खेल भएको हुँदा हामीले भाका पनि हामीले दिनेछौँ र चाहिँ विषय प्रसङ्ग पनि हामीले दिनेछौँ। त्यो भित्र छिरेर यहाँहरू दोहोरी गाउनुहुनेछ। हामीलाई निर्णायक मण्डललाई कुर्सीको व्यवस्था गरिदिनु होला प्लिज। तल साथीहरू 5वटा कुर्सीको व्यवस्था मिलाइदिनु होला। माइक छोडिदिनु होला प्लिज, यता माइक छोडिदिनु होला, अहिले आवश्यक छैन, पछि गाउँदा छोडिदिनु होला। अब तपाईँहरूको बिचमा हामीले भाका दिनेछौँ, त्यो भाकामा गाउनुहुनेछ र विषय प्रसङ्ग पनि हामीले दिनेछौँ, त्यसैमा छिरेर गाउनुहुनेछ। पहिलो भाका रहेको छ मिरमिरेमा भाले बासेको। यो अत्यन्त पुरानो भाका हो, मिठो छ। मिरमिरेमा भाले बासेको गीत यहाँले गाउनु पर्नेछ। पहिलो टुक्रा, पहिलो खेल। अनि त्यसपछि यो विषय प्रसङ्ग यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। दुवै टिमले विषय प्रसङ्ग सुन्नुहोला। पहाडको कुनै गाउँमा तपाईँ लिड गर्ने, यताको केटा यताको केटीको घर आँगन जुधेको थियो, घर आँगन जुधेको थियो, बिचमा आँगन थियो, वरपर घर थियो। तर केटा मान्छेको आय स्रोतको कमजोरीका कारण केटा पक्ष त्यहाँको जग्गा जमिन बेचेर मधेस झर्नुभयो। मधेस झरिसकेपछि 12 वर्षपछि तपाईँहरूको भेट हुँदैछ यहाँ। 8, 7, 8, 12-13 वर्षपछि तपाईँहरू भेट हुँदैछ। तपाईँहरूको बिचमा छुट्टिएपछि फेरि भेट भएको थिएन, तर तुलसीपुर च्याम्बर अफ कमर्सले मेला लगायो, तपाईँहरूको भेट हुने दिन जुरायो। अनि यो 11 वर्षपछि, 11-12 वर्षपछि तपाईँहरूको भेट हुँदैछ र चाहिँ पहिलो भेट तपाईँहरूको यो मेलाले गराएको छ, यही भित्र छिरेर। तर दुइटैको बिहे पनि भएको छैन है, दुइटैको बिहे भएको छैन। तपाईँहरू दुवैजनाले चाहिँ बिहे भएको छैन, तपाईँहरू यही भित्र छिरेर दोहोरी गाउनुहुनेछ र 10-12 वर्षपछि तपाईँहरू भेट भएको छ, यसमा प्रतिस्पर्धा गर्नुहुनेछ भन्न चाहन्छु। र म अन्त्यमा अनुराग परियार मादल, तेजु केसी बाँसुरी, गणेश गन्धर्व सारङ्गी, खुमेन्द्र मगर अक्टोप्याड, गगन मगर प्याडमा चाहिँ हुनुहुन्छ। उहाँले पनि मिठो स्वर गीतमा सङ्गीत भर्नुहुनेछ भन्दै निर्णायक मण्डलका साथीहरूलाई प्लिज कुर्सीको व्यवस्था मिलाइदिनु होला, तल कुर्सीको व्यवस्था मिलाइदिनु होला। निर्णायक मण्डलमा रहनुभएको छ आज प्रेम शर्मा, राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान प्रदेशका कोषाध्यक्ष हुनुहुन्छ। त्यसै गरेर प्रेम बेहोर घरती यो सांस्कृतिक समितिका सहसंयोजक पनि हुनुहुन्छ। त्यसै गरी राजेन्द्र दाहाल राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा दाङको अध्यक्ष हुनुहुन्छ। त्यसै गरेर म कटुवाल पनि सँगसँगै रहनेछु भन्दै सहयोग गर्नका लागि, दुधको दुध पानीको पानी गर्नका लागि आदरणीय दाई मिरनाथ ओली पनि हामीसँग रहनुहुनेछ। सबैजना तल बस्ने व्यवस्था मिलाइदिनका लागि म हार्दिक अनुरोध गर्दै अब भने तपाईँहरूको बिचको भाका रहेको छ मिरमिरेमा भाले भाषाको सुर मिलाउनु होला प्लिज। सुर बसाइ सरेर सबै बसाइ सरेर केटा पक्ष मधेस धर्नु भएको छ, केटी पक्ष पहाडमै हुनुहुन्छ, तर तपाईँलाई भेट यो मेलाले गराएको छ। यो 30,000 जित्ने खेल हो। जसले जित्छ त्यसले 30,000 हात पार्नेछ, जसले यो खेलमा हार्छ उसले 20,000 प्राप्त गर्नेछ। त्यसकारण तपाईँहरूको मन मस्तिष्कमा सरस्वतीले वास गरून्, मिठो गाउन मजा ल्याइदिनु होला, ताली बजाउनु होला भन्दै अब भने निर्णायक मण्डललाई कुर्सीको व्यवस्था मिलाइदिनु होला भन्दै अब दोहोरी यहाँले 12-12 टुक्रा गाउनुहुनेछ र दोहोरीलाई को नियमका बारेमा एकछिन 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 बात। अब भने तपाईँहरूको बिचमा म यो दोहोरी प्रतियोगिताको लागि नियम सुनाउन गइरहेको छु। दोहोरी प्रतिस्पर्धाको लागि अश्लील शब्द अथवा लाज मान्ने शब्दहरू प्रयोग गर्न पाइने छैन। गीतलाई दुईचोटि फर्काउनु पर्नेछ, दोहोऱ्याउनु पर्नेछ, मतलब गीतमा गाली गलौज घोचपेच गर्न पाइने छैन। यदि त्यस्तो अवस्था आयो भने हामी बिचमै गीतलाई रोक्न बाध्य हुनेछौँ। प्रस्तुतिकरण, शब्द, सुरताल, अनुशासन र अन्तिम अनुप्रासलाई हामीले विशेष जोड दिनेछौँ। इङ्ग्लिस शब्दको प्रयोग गर्न पाइने छैन, तर कोटलाई कोटै भन्नुपर्छ। फेरि नेपालीमा अर्को शब्द छैन। इङ्ग्लिस शब्द नगरिदिनु होला, शालीन सबैले बुझ्ने शब्द प्रयोग गर्नुहोला। विषयवस्तु भित्र छिरेर गाउनुहोस्। तपाईँहरूको मन मस्तिष्कमा सरस्वतीले वास गरून्। धन्यवाद, नमस्कार।
हेलो।
हुनेछ भन्दै तपाईँहरूलाई मैले यो विषय प्रसङ्ग दिन चाहन्छु, ध्यान दिएर सुन्नुहोला। यो बिचमा डोरी छ, यो महिला दिदीबहिनीहरूलाई माथितिर, पुरुष दाजुभाइलाई तलतिर भनेको तपाईँहरू सबै मिसिनु भयो, यो मुखिया गाई बाख्रा मिसिए जस्तै भयो। यसो नगरौँ, सबैजना मिलेर प्लिज महिला दिदीबहिनी माथितिर, पुरुष दाजुभाइ तलतिर बसिदिनु होला। तपाईँहरूलाई हाम्रो नमन छ, अत्यन्तै हृदयदेखि तपाईँहरूलाई आग्रह छ, तपाईँहरू त्यसो गरिदिनु भयो भने हामीले दोहोरी गाउने कलाकार साथीहरूको झन् आज मन फुर्नेछ भन्दै तपाईँहरूको बिचमा म यहाँहरूलाई भाका दिनेछु। सुर्ती मार्दा मार्दै गयो जोबान भन्ने भाकामा दोहोरी गाउनुहुनेछ। यो दोहोरीको बारेमा तपाईँहरूलाई विषय प्रसङ्ग दिन चाहन्छु। विषय प्रसङ्ग यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। तपाईँहरू प्लिज डोरीको अलिकति यताउता गरिदिनु होला प्लिज, यहाँले डोरी हेर्नु पर्नेछ। यो तुलसीपुर महोत्सव 2078 आयोजक तुलसीपुर च्याम्बर कमर्सियल लगाएको मेलामा सल्यानको बहिनी र दाङको भाइ यहाँ डोरी लगाइएको छ बिचमा, तपाईँहरू सबै मिसिनु भयो। यो त्यो डोरीले भनेको हो, छुट्टा छुट्टै बस्नुहोस् भने हो।
तर छुट्टा छुट्टै बसे जस्तै गरेर पुरुष कलाकार भाइ तलतिर बस्नु भएको छ, महिला कलाकार माथितिर बस्नु भएको छ। यो मेलामा आउनु भएको छ। 9-10 दिन भइसक्यो तपाईँहरू आउनु भएको छ, तपाईँहरू आँखा जुध्या छ, कता कता मन खोलम खोलम लाग्छ, तर बोल्नु भएको छैन। यो मेला लागेको आज 9 दिन भयो। उहाँले सुर मिलाउँदासम्म म यता कुरा गर्छु। प्लिज अगाडि उभिने मेरो आदरणीय दिजूहरू, बहिनीहरू, सासूहरू, ससुराहरू सबैजना प्लिज बसिदिनुहोस्, बसिदिनुहोस्। तपाईँहरू मजासँग बसेर आजको यो गीतको आनन्द लिनुहोस्। यसपछि राजु परियार जो दोहोरीको बादशाह हुनुहुन्छ उहाँ आउँदै हुनुहुन्छ। तपाईँहरू आज हामी सँगसँगै रम्ने, सँगसँगै जुम्ने छौँ भन्न चाहन्छु। कमला घिमिरे पनि आउँदै हुनुहुन्छ, सानो गायिका कमला घिमिरे पनि आउनुहुन्छ। उहाँहरूको गीतमा हामी सबैजना पालै पालो नाच्नेछौँ भन्दै गीतको सुर मिलाइदिनु होला। अस्ति हामीले नाइट बसमा चढेर तुलसीपुरसम्म झर्ने कुरा गरेका थियौँ। त्यसबेला मैले भनेको थिएँ, रहर थियो मनमुटु साट्ने, किन हो र कुइनाले घचेट्ने। एउटै बसमा बसेपछि कुइना लाग्छ क्या। रहर थियो मनमुटु साट्ने, किन हो र कुइनाले घचेट्ने भन्दाखेरि केटीले भनेकी थिइन्, कुरा सुन्दै लाग्यो नि पिर, छुन थाल्यो अप्ठ्यारो ठाउँतिर। धन्यवाद। प्र्याक्टिस गरेर अनि गीत निकाल्छ। दोहोरी भनेको प्रस्तुतिकरण, सुर, ताल, शब्द, अन्तिम अनुप्रास, अनुशासन सबै कुरालाई ख्याल गरेर सवालको जवाब खेलिने खेल यो दोहोरी हो। त्यसैले सबैजना दुवैजना टिमलाई अत्यन्तै धन्यवाद छ, मिठो गीत गाउनुभएको छ। निर्णायक मण्डलका साथीहरू सचिवालयमा गइदिनु होला। सचिवालयमा बसेर हामीले यसको बारेमा निर्णयको छिनोफानो गर्नेछौँ भन्दै अब भने तपाईँहरूको बिचमा कति मिनट ढिला नगरिकन अतिथि कलाकारहरू आगमन भइसकेको छ।
राखेको छु। आजको अतिथि कलाकार मिना बुढाथोकीज्यूलाई आसन र सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी टिकटक की कलाकार मन्जु खत्रीज्यूलाई सम्मान ग्रहण र आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रादेशिक अस्पतालका अध्यक्ष पदम नेउपाने गुरुज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश कमिटीका सदस्य नवीन घरतीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी एकीकृत समाजवादीका नगर कमिटी अध्यक्ष विष्णु थापाज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाली काङ्ग्रेसकी नेत्री तथा महिला नेत्री आदरणीय दिदी, मेरो प्यारी दिदी महाधिवेशन प्रतिनिधि सुषमा गिरीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी एकीकृत समाजवादीका जिल्ला कमिटी सदस्य हेमराज भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणको क्रमलाई जतिजना पाहुनाहरूलाई मेरो नाम टिपाइदिनु हुनुहुन्छ उहाँहरूलाई आसन ग्रहणलाई जोड्नेछु। सम्राट सिमेन्ट र गजराज सिमेन्टद्वारा मुख्य प्रायोजित तुलसीपुर महोत्सव प्रायोजन सोना मिनरल्स एन्ड सोना सिमेन्टले गरेको छ र यसै गरी प्रायोजकमा रहेको छ Himalayan bank limited, Nepal top shop ठिकठाक, जय श्री हनुमान म्यानुफ्याक्चरिङ प्रणाली, यास tiger shoe and suppliers, access shoe, Prabhu insurance, Shiv Shikhar बहुउद्देश्य सहकारी संस्था, उपकार ब्रान्ड र गार्डन मार्ट रहेको छ यसको प्रायोजकमा। एकचोटि सम्पूर्ण प्रायोजक मुख्य प्रायोजकहरूलाई एकचोटि जोरदार ताली प्लिज। तपाईँ र हाम्रो भेट हुने मौका जुराइदिनु भएको छ उहाँहरूलाई विशेष ताली दिँदै अबको यस पछाडि फेरि म अर्को नृत्यलाई जोड्न चाहन्छु। एउटा नृत्यको लागि आफ्नो प्रस्तुतिको लागि यहाँ अगाडि स्टेजमा आइदिनुको लागि सजिना सुनारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्राकृतिक कला केन्द्रकी सजिना सुनार अगाडि स्टेजमा आइदिनु होला। सजिना सुनार प्राकृतिक कला केन्द्रकी बहिनी, र त्यसपछि फेरि हामी अन्य अन्य प्रस्तुतिलाई राख्नेछौँ। भन्दै एकचोटि सजिना सुनारको लागि give a big hand, give a ताली प्लिज, जोरदार ताली प्लिज। यस्तो व्यवस्थापन गर्नुभएको छ। इलाका प्रहरी कार्यालयलाई धन्यवाद नदिई सक्दिनँ।
र यसै गरी सशस्त्र प्रहरीका सम्पूर्ण मित्रहरू र यसै गरी प्रदेश प्रहरी कार्यालयका सम्पूर्ण प्रहरी मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँहरूसँग कोअर्डिनेट गर्दै the brave गोर्खाका प्रिय भाइ बहिनीहरूलाई एकदमै धेरै धेरै बधाई र धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट। र उहाँहरूलाई कोअर्डिनेट गर्दै यति राम्रोसँग सुरक्षा व्यवस्थापन गर्नुभएको छ, व्यवसायी पनि हुनुहुन्छ ऋषि भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यो मेलाको सम्पूर्ण अनुगमन गरेर सचिवालयसम्म सूचना पुर्याइदिने काम गरिराख्नु भएको छ आदरणीय मेरो दाई विनोद पन्थज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण मेरो मान्यजनहरू जतिजना हुनुहुन्छ उहाँहरूलाई सबैलाई सम्झिनेछु। र एउटा नछुटाउनै नसकिने नाम त एकजना भन्नै बाँकी रहेछ, एकजना को कमलाजी आज आइसक्नु भएको छ प्यारी बहिनी, र यसै गरी मन्जुजी, मिना बुढाथोकी आइसक्नु भएको छ। एकछिनपछि राजु परियार आउँदै हुनुहुन्छ र भागीरथ चलाउने आउँदै हुनुहुन्छ। यो सबैलाई जम्मैलाई कोअर्डिनेट गर्ने, सायद भोलि ज्योति मगर पनि होला, सबै जम्मै कलाकार ल्याउने र तपाईँहरूसँग नचाउने काम दुईजना मान्छेले गरिराख्नु भएको छ। हामी त उहाँहरूसँग सहकार्य मात्रै गरिराखेका छौँ। एकजना हुनुहुन्छ सांस्कृतिक संयोजक आदरणीय दाई सन्तोष खड्काज्यूलाई, प्रिय दाईलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अर्को हुनुहुन्छ सांस्कृतिक सहसंयोजक आदरणीय मेरो प्रिय दाई, गायक पनि हुनुहुन्छ उहाँ प्रेम विवश घरतीज्यूलाई हार्दिक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को प्रिय मान्छे जसले चाहिँ सधैँ माला लगाइदिनुहुन्छ 1 देखि 11 गतेसम्म, आज चाहिँ यस्तो माला लगाउँदै अतिथिहरूलाई स्वागत सत्कार गर्दै यो स्टेजलाई यस्तो मजासँग राख्नु भएको छ आदरणीय दिदी तुलसीपुर च्याम्बरको उपाध्यक्ष पनि हुनुहुन्छ मेरो प्रिय दिदी बेनु अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण मैले जतिजनाको नाम चाहिँ कण्ठ गरेको छु, मेरो मनसपटलमा राखेको छु, सम्पूर्णलाई चाहिँ मैले सम्झिन चाहन्छु। तुलसीपुर महोत्सव 2078 को आज 11औं दिनमा हामीसँग राष्ट्रिय कलाकारहरू आइसक्नु भएको छ र उहाँहरूको प्रस्तुति हामी राख्ने नै छौँ। अघि एकल नृत्य हामीले राखेका थियौँ, त्यसको रिजल्ट आइसकेको छ, त्यो रिजल्ट पनि तपाईँहरूको माझमा राख्दैछौँ। त्यसपछि मात्र मिना बुढाथोकी अनि त्यसपछि कमला घिमिरे, राजु परियारलाई एकसाथ स्टेजमा ल्याएर तपाईँहरूसँग उहाँहरूको दोहोरी घम्सा घम्सी उहाँहरूको प्रस्तुतिमा यसरी नचाउनेछौँ। र आजसम्म मिठो खाना नास्ता खुवाएर मेचको समायोजन गरिराख्नु भएको छ कर्णबहादुर डाँगी दाईलाई विशेष सम्झन चाहन्छु र आसन ग्रहणलाई जोड्न चाहन्छु। र सचिवालयका सम्पूर्ण यहाँबाट मेरो आवाज सुनिराख्नुभएका सचिवालय, टिकट अनि पार्किङमा खटिनुभएका सम्पूर्ण स्वयंसेवक मित्रहरू, सम्पूर्णलाई अनि अझै विशेष गरी तुलसीपुरको ट्राफिक साथीहरूलाई विशेष सम्झन चाहन्छु, किनकि उहाँहरूले ट्राफिक व्यवस्थापन यति मजबुत तरिकाले मिलाइदिनु भएको छ, उहाँहरूलाई पनि विशेष सम्झन चाहन्छु। र अबको पालोमा कमला घिमिरेलाई बोलाउँ। खै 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 हात उठाउनु त सबै जम्मै। ल एकचोटि ताली बजाउनुहोस् कमला घिमिरेको लागि। राजु परियार आउँदै हुनुहुन्छ नि, थाहा छ कि नि? कतिजनाले गीत सुन्नुभएको छ राजु परियारको? सबैले सुन्नुभएको छ है। ओके, अबको पालोमा म तपाईँहरूको माझमा तुलसीपुर महोत्सव 2078 को 11औं दिनमा पहिलो प्रस्तुति राख्नुभन्दा अगाडि फेरि आसन ग्रहणलाई जोड्न चाहन्छु। नरदेवी मावि तेघराकी शिक्षिका सरस्वती भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अबको पालोमा म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु एकजना कलाकार जो चाहिँ सल्यानमा जन्मिएर सल्यान जिल्ला सँगसँगै राप्ती अञ्चल यो प्रदेशलाई राष्ट्रिय लेभलमा चिनाउन सफल, उहाँ चाहिँ हाम्रो सल्यानी, हाम्रो चाहिँ छिमेकी जिल्ला, तर पनि हाम्री चेली। यतिखेर म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आफ्नो प्रस्तुतिको लागि मिना बुढाथोकीलाई अगाडि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तुलसीपुर च्याम्बरले आयोजना गरेको यो तुलसीपुर महोत्सव 2078 को मुख्य प्रायोजकमा सम्राट सिमेन्ट, गजराज सिमेन्ट रहेको छ। सोना विशेष प्रायोजकमा सोना सिमेन्ट रहेको छ। यसै गरी प्रायोजकमा हिमालयन ब्याङ्क नेपाल टप सब ठिकठाक रहेको छ भने तपाईँहरूलाई अर्को पनि जानकारी गराउन चाहन्छु। सम्पूर्ण पत्रकार मित्रहरूलाई विशेष विशेष सम्मान छ र बुवा आमाहरू बसिराख्नु भएको छ। अहिले मिनाजी हजुरले ट्र्याकमा हो गाउने, बाजामा होइन, भजनमा नचाइदिनु न बुवाहरूलाई है। यस्तो आज चिसो चिसो मौसम छ, भजनमा पनि नचाइदिनु मेरो आग्रह छ। एकछिनपछि उहाँले भजनमा नचाउने, टोपा दाइ यहीँ हुनुहुन्छ, तपाईँहरूलाई आज चाहिँ पक्कै फलफुल ल, जो धेरै नाच्छ त्यसैले फलफुल पाउँछ। ओके, एकचोटि चेम्बरको लागि पनि जोरदार ताली प्लिज। र अबको पालोमा मिना बुढाथोकीको यो प्रस्तुति।
हेलो, नमस्कार। सम्पूर्ण तुलसीपुर महोत्सवमा पाल्नुहुने मेरा आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद छ। म तपाईँहरूकै छोरी चेली दङ्गाली चेली मिना बुढाथोकीको तर्फबाट हृदयदेखिको नमस्कार सँगै न्यानो माया यो चिसो चिसो मौसममा र विशेष गरी धन्यवाद दिन चाहन्छु तुलसीपुर महोत्सवको साङ्गीतिक तर्फबाटको संयोजक आदरणीय दाई सन्तोष खड्का, त्यसै गरी प्रिय दाई प्रेम विवश घरती दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण महोत्सवका आयोजकज्यूहरू, प्रायोजकज्यूहरू लगायत सम्पूर्णलाई एकदमै धेरै धन्यवाद छ।
Check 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 check.
र विशेष यो मेलामा पाल्नुहुने धेरैजना बुढा बुढा बुवा आमाहरू हुनुहुन्छ, यहाँहरूलाई पनि मेरो हृदयदेखि धन्यवाद छ। सँगै स्टेजमा रहनुहुने विशेष व्यक्तित्वहरू हुनुहुन्छ, सम्पूर्णलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। कमला बहिनी, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ, सम्पूर्णलाई धन्यवाद छ, बधाई छ भन्न चाहन्छु। मलाई पनि यहाँसम्म आउने मौका जुराइदिनु भयो, त्यसको लागि धन्यवाद छ सम्पूर्ण आयोजकज्यूहरूलाई। मलाई धेरै बोल्न आउँदैन, म गीत गाउँछु। यहाँहरूले दोहोरी च्याम्पियन कतिले हेर्नुभयो? हेर्नु भएको थियो कि नै? हेर्नु भएको थियो? ल, आमाहरूले हेर्नु भएको रहेछ। एकदमै धेरै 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 धन्यवाद छ आमा। तपाईँहरूकै आशीर्वाद, माया, साथ, सपोर्टले गर्दाखेरि म नेपालकै पहिलो रियालिटी सो दोहोरी च्याम्पियन बन्न सफल भएँ र त्यस सँगसँगै यहाँसम्म आउने अवसर पनि मिल्यो, त्यसको लागि म एकदमै धेरै ऋणी छु, धन्यवाद भन्न चाहन्छु। म लाइभ दोहोरी गाउने छु, विशेष म लाइभ दोहोरी गायिका हो। केही एक दुईवटा गीत पनि गाउँछु म ट्र्याकमा, त्यसपछि म लाइभ दोहोरी गाउनेछु। अहिलेको लागि भने मैले आफैले गाएको प्रत्यक्ष दोहोरीबाटै एकदमै धेरै माया पाउन सफल माया लाम भन्ने गीत गाउँछु, त्यसपछि चपरी आलीमा पनि गाउनेछु। ट्र्याक बजाइदिनु होला।
र कला र कलाकारसँग सम्बन्धित सबैमा यहाँहरूलाई म आज भरपुर मनोरञ्जन दिने तरिकाले आएको छु। मैले हिजोको यहाँको माहौल देखेर मैले धेरै साथीहरू हाल्नु भएको थियो, लाइभ त्यो देखिरहेको थिएँ, मेरो मनैबाट आयोजक कमिटी र यहाँहरूलाई धन्यवाद दिइरहेको थिएँ। त्यस कारणले खै त हो दाङ कसले रुमाल सानो टाढैबाट सुसेली हालेर। प्रतीक्षा गर्नु होला, यहाँ सबै गीतहरू आज प्रस्तुत हुनेछन्। एकछिनलाई यसो दाङको हात हेर्छु नि म स्टेजमा बस्छु, खै त हो। धन्यवाद, हेर्दै बसेँ ढुक्क भएँ।
Thank you दाइको लागि फेरि एकचोटि जोरदार ताली प्लिज। र यसै गरी मैले देखिराखेको छु अर्को फेरि अतिथि कलाकार भागीरथ चलाउनेलाई आसन ग्रहण सँगसँगै सम्मान ग्रहणको लागि प्लिज हार्दिक अनुरोध गर्न चाहन्छु। र एकचोटि जोरदार ताली भागीरथजीको लागि। उहाँको प्रस्तुति पनि हामी केही छिनपछि राख्नेछौँ। यो भिड, हिजोको माहौल आज पनि त्यत्तिकै भिड छ। तपाईँहरू आफू सुरक्षित रहनुहोला। यहाँ बच्चा हराएको सूचना आइराखेको छ सचिवालयबाट। प्रतिमा रोका 9 वर्षकी बच्चा हराउनु भएको छ, सचिवालयमा लगिदिनु होला, भेटाउने उनीहरूले। र यो सुरक्षाको व्यवस्था एकदमै मजबुत बनाइराख्नु भएको छ। सुरक्षाकर्मी मित्रहरूलाई, सम्पूर्ण मित्रहरूलाई सम्झिन चाहन्छु। र यसै गरी सुरक्षाका संयोजक ऋषि भण्डारीज्यूलाई एकदमै सम्झन चाहन्छु। भोक लाग्यो भने चाहिँ दक्षिणतिर है नास्ता खाने ठाउँ छ, पैसा चाहिँ आफै तिर्ने हो फेरि। अनि फुड फेस्टिभल छ, फुड फेस्टिभलमा चाहिँ तपाईँहरूले नेवारी खाजा, मगरहरूको खाजा र यसै गरी थारूहरूको परिकार, मिठा मिठा परिकार चाख्न सक्नुहुनेछ। र यतिखेर फेरि म आसन ग्रहणलाई जोड्न चाहन्छु। च्याउको पनि छ परिकार 15 नम्बर स्टलमा, त्यहाँ मिठो मिठो परिकारहरू खान सक्नुहुनेछ, च्याउका परिकार। र यतिखेर म आसन ग्रहणलाई जोड्न चाहन्छु तुलसीपुर उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व समाजसेवी दिल्ली बहादुर बस्नेतज्यूलाई आसन ग्रहण तथा सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी यो सूचना हजुरहरूले केही टिपाउनु छ भने त्यही टिपाएर दिनुहोला भन्दै र अबको पालोमा म सम्पूर्ण अतिथिगणहरूलाई यहाँबाट सम्मान टक्राउँदै, मेरो तर्फबाट सम्मान टक्राउँदै भोलि फेरि तपाईहरुसँग म कार्यक्रममा यसै गरी जोडिने बाचा गर्दै अन्य कलाकारहरूलाई एकछिनपछि हामी सांस्कृतिक समितिको टिमले ल्याउनेछु भन्दै र सम्पूर्ण सम्पूर्ण सम्पूर्णलाई विशेष विशेष सम्झाउँदै स्टलमा विभिन्न घरायसी सामानहरू पाइन्छ, त्यो सामानहरू पनि किनेर तपाईहरुले घर लग्न सक्नुहुनेछ भन्दै अबको पालोमा म कार्यक्रम सञ्चालनको लागि अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु मेरो प्रिय भाइ एचआर मगरज्यूलाई अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एचआर मगरको लागि एकचोटि जोरदार ताली प्लिज। उहाँले एकछिनपछि अबको कार्यक्रम चाहिँ उहाँले ड्राइभन गर्नुहुनेछ। एचआर मगर।
हेलो। प्रेम मात्र इच्छा हो, नगर कसैको प्रतीक्षा तिमी। वाह चाहिँ चाहिन्छ है। प्रेम मात्र कसैको प्रतीक्षा तिमी, बिउझँदा उस्तै पाउनेछौ, नदेख कसैको सपना तिमी। अलिकति वाह आउँदैछ, धेरै रमाइलो हुनेवाला छ। फुलेको फुलको मात्र होइन, बोटको पनि रक्षा गर्न सिक तिमी। हो कि होइन? रक्षा त गर्नु पर्यो नि होइन? फुलेको फुलको मात्र होइन, बोटको पनि रक्षा गर्न सिक तिमी। मिलनमा मात्र होइन, बिछोडमा पनि बाँच्न सिक तिमी। प्रेममा मात्र इच्छा हो, नगर कसैको प्रतीक्षा तिमी। बिउझँदा उस्तै पाउनेछौ, नदेख कसैको सपना। नमस्ते हजुर। आज निकै रमाइलो हुनेवाला छ। दीपक दाई धेरै धेरै धन्यवाद छ, अहिलेसम्म कार्यक्रम सञ्चालन गर्नुभयो, निकै मनोरञ्जन दिनुभयो। हाम्रो आज यहाँ थुप्रै कलाकारहरू आउनुभएको छ, राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति पनि रहनेछ। आज पनि थुप्रै दर्शकहरूको उपस्थिति रहेको छ, धेरै नाच्नेछौँ। एकछिनपछि राजु परियार दाईले नचाउनु हुनेछ, त्यसपछि कमला घिमिरे बहिनीले पनि नचाउनु हुनेछ, त्यसपछि भागीरथ चलाउने सरले पनि नचाउनु हुनेछ। हाम्रो मिना बुढाथोकीले गाएर गइसक्नु भएको छ। धेरै रमाइलो गर्नुपर्छ, म धेरै बोल्दैन। सम्पूर्ण मिडियाकर्मी मित्रहरू यहाँ अगाडि आउनु भएको छ, मेरो मित्रहरू सम्पूर्ण जुन जुन मिडियाबाट आउनु भएको छ सम्पूर्णलाई एकमुष्ट रूपमा धेरै धेरै माया अनि सम्मान व्यक्त गर्न चाहन्छु। स्वरोजगार आत्मनिर्भरता हाम्रो आधार, सहरदेखि गाउँसम्म व्यापार विस्तार भन्ने मूल नाराका साथ Tulsipur chamber of commerce Tulsipur दाङले आयोजना गरेको पौष 1 गतेदेखि 12 गतेसम्म सञ्चालन भइराखेको महोत्सवको आज हामी 11औं दिनमा छौँ। यति बेला धेरै धेरै सम्झना अनि सम्मान व्यक्त गर्न चाहन्छु चेम्बर अफ कमर्स तुलसीपुर दाङका अध्यक्ष, त्यसै गरी यस महोत्सवका संयोजक आदरणीय दाई टोपबहादुर घरती मगरलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सुरक्षा संयोजक आदरणीय दाई ऋषि भण्डारीलाई पनि धेरै धेरै सम्मान अनि सम्झन चाहन्छु। त्यसै गरी बाल उद्यान संयोजक आदरणीय दाई मन्जित पुनलाई पनि धेरै धेरै सम्झन चाहन्छु। सांस्कृतिक बोलाम कि नबोलाम? कसलाई बोलाम? कमला घिमिरेलाई बोलाम कि राजु परियारलाई? एकपटक चेक गरौँ है। कमला घिमिरेलाई बोलाउने जतिले एकपटक सबैले ताली बजाउनु। कमला घिमिरेलाई बोलाउने हजुर अलिक कम भयो, किनभने त्यतातिरको दिदीहरूले ताली बजाउनु भएन, अलि यतातिरकाले पनि बजाउनु भएन क्या, सबैले बजाइ बजाउनुहुन्छ होइन। राजु परियार दाईलाई बोलाउने हो। लौ ठिक छ, ताली बज्दैछ। यति बेला पनि म एकैछिन तपाईँहरूलाई धैर्य गर्न आग्रह गर्दै यो समयमा बोलाउन चाहन्छु। टिकटक कतिले चलाउनुहुन्छ? सबैले चलाउनुहुन्छ होला जहाँसम्म मलाई लाग्छ, सबैले चलाउनुहुन्छ होइन? टिकटकमा मन्जु खत्रीलाई कतिजनाले देख्नु भएको छ? नाच्नुहुन्छ नि पुरा च्याम्पियन हानेर नाच्नुहुन्छ होइन? धेरै नबोलिकन यो समयमा प्रस्तुतिको लागि टिकटकमा निकै नै रुचाइएकी, टिकटकमा निकै भाइरल हुनुभएकी मन्जु खत्रीलाई बोलाउँछु। त्यसपछि अन्य कलाकारहरूलाई बोलाउँदै जानेछु। तपाईँहरूलाई मनोरञ्जन हामी दिँदै जानेछौँ। यहाँनिर बस्नुभएको आमाहरू त्यसै गरी बुवाहरूप्रति पनि धेरै धेरै सम्मान व्यक्त गर्दै यो समयमा मन्जु खत्रीलाई बोलाउँछु। मन्जु खत्रीको लागि एकपटक ताली बजाइदिनुहोस् हजुर। ओके, यो समय माथिला नगरिकन मन्जुको प्रस्तुति हेर्छौँ, त्यसपछि अन्य कलाकारहरूको प्रस्तुति त हामी आज साथैसम्म हेर्नेछौँ, रमाइलो गरिराख्नेछौँ। मन्जु खत्रीको हेर्छौँ यो समयमा प्रस्तुति।
ओके, मान्छेले म धेरैलाई चिनिराखेको हुन्छु, देखिराखेको हुन्छु टिकटकमा, म थोरै केही बोल्छु भन्नुभएको छ, यो माइक दिन्छु, मन्जुसँग थोरै कुरा गर्नुहोस्, त्यसपछि मन्जुको डान्स हेर्नुहोस् ल।
हेलो, को कसले चिन्नु भएको छ त? कोही पनि बोल्नुहुन्न त, बाफ्रे। चिन्नुहुन्न है? हे नचिने नि के गर्ने र, आइरहेको छ क्या। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, मलाई माइक हस्तान्तरण गर्नुभएकोमा। अनि स्पेसल्ली धेरै धन्यवाद दिन चाहन्छु तुलसीपुरको च्याम्बर टिमलाई। अनि त्यसै गरी स्वागत गर्न चाहन्छु एकदमै अग्रज, एकदमै अग्रज हाम्रो कलाकारज्यूहरूलाई। अनि त्यसै गरी यहाँ पाल्नुभएको अतिथिज्यूहरू तथा तपाईँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। यहाँसम्म आइदिनु भयो, कष्ट गरिदिनु भयो होइन। अनि यस्तै हो होइन, हामी त उफ्रिने मान्छे, थाहा पाउनुभयो नि, टिकटक हो, टिकटक अब रमाइलो गरिन्छ होइन। अब कसैलाई मन पर्न सक्छ, कसैलाई पर्दैन, that's it होइन त? कि कस्तो?